नायिका पूजा शर्माले निर्माण तथा अभिनय गरेको चलचित्र राम कहानी र गोपीकृष्ण मुभिजको ब्यानरमा बनेको चलचित्र रोजी एकसाथ जुध्ने भएपछि यसले गसिप बजारमा तताएको छ। यही बीचमा नायिका शर्माले चलचित्र विकास बोर्डकी अध्यक्ष निकिता पौडेललाई फेसबुकमा एउटा पत्र लेख्दै उनकै कारणले चलचित्र रोजी आफ्नो चलचित्रसँग भदौ 22 गते रिलिज हुन लागेको आरोप लगाएकी थिइन्। पूजाले निकिताले चलचित्र जुधाउन योजना बनाएको र त्यसको प्रमाण आफूसँग भएको समेत उल्लेख गरेकी थिइन्। निकिताले भने पूजाले आफूसँग एक पटक पनि यो विषयमा कुरा नगरेर स्टाटस लेखेको भन्दै चित्त दुखाएकी थिइन्। तर अब नायिका शर्मा र चलचित्र विकास बोर्डकी अध्यक्ष एवं गोपीकृष्ण मुभिजकी पूर्व अध्यक्ष निकिता पौडेल बीच कुराकानी भएको छ। दुई चलचित्रकर्मीले एकसाथ भेटेर आफूहरू बीच भएको असमझदारी हटाउने काम गरेको उल्लेख गरेका छन्। नायिका शर्माले निकिता पौडेलसँग भेट गरेपछि सबै असमझदारी हटेको र उनीप्रति आफ्नो सम्मान अझै बढेको उल्लेख गरेकी छिन्। निकिताले कुराकानीमा आफूले चलचित्र जुधाउन कुनै खेल नखेलेको बताएकी थिइन्। नायिका शर्माले भनिन्, हामी बीच सबै कन्फ्युजन हटाउने काम भयो। यसले मलाई सकारात्मक भाव उत्पन्न भएको छ। भदौ 22 गते रिलिज हुन लागेको चलचित्र राम कहानीको प्रमोसनमा अब आफू पूर्ण रूपमा केन्द्रित हुने पूजाले बताइन्। उनीहरूको भेटको वातावरण कलाकार अनुराग कुँवरले मिलाएका थिए।
यस्तै समाचार र मनोरञ्जनात्मक सङ्गालोको भिडियो हेर्नको लागि साझा टिभी सब्सक्राइब गर्नुहोला र साइडको घन्टीमा पनि थिच्नुहोला ताकि हामी फेरि भिडियो लिएर आउँदा यहाँलाई नोटिफिकेसन आउनेछ।